मादुरोलाई कब्जा गर्ने अपरेसनमा 150 बढी विमान संलग्न, पक्राउ पर्दा किल्ला जस्तो सुरक्षित घरमा थिए मादुरो दम्पति। अमेरिकी संयुक्त चिफ अफ स्टाफका अध्यक्ष जनरल डान केनले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गर्ने अपरेसन लामो समयदेखि योजनाबद्ध अपरेसन भएको बताएका छन्। यो मिसनको तयारी महिनौ लाग्यो, तर मिसनलाई वास्तविकतामा कार्यान्वयन गर्न केही घण्टा मात्रै लागेको उनले बताएका छन्। जनरल केनका अनुसार निकोलस मादुरोको गतिविधि लामो समयदेखि निगरानी गरिएको थियो। यसको उद्देश्य उनी कहाँ बस्छन्, कसरी घुम्छन्, कहाँ यात्रा गर्छन्, के खान्छन् र सामान्यतया के लगाउँछन् भन्ने कुरा बुझ्नु थियो। उनले भने अपरेसन शुक्रबार राति अबेर सुरु भयो, जब 150 भन्दा बढी विमानहरूले अमेरिकी र सहयोगी अड्डाहरूबाट उडान भरेका थिए र तिनीहरूलाई लगभग 20 विभिन्न जमिन र समुद्री स्थानहरूबाट पठाइएको थियो। यसैबीच अमेरिकी सेनाले पक्राउ गर्दा भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र उनकी पत्नी सिलिया फ्लोरेस किल्ला जस्तो सुरक्षित घरमा रहेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बताएका छन्। ट्रम्पका अनुसार मादुरो राष्ट्रपति भवनमा थिए, जुन किल्ला जत्तिकै सुरक्षित थियो। त्यहाँ पूर्णतया स्टिलले बनेको पर्खाल भएको विशेष सुरक्षित कोठा थियो। मादुरो त्यो कोठामा प्रवेश गर्न खोजिरहेका थिए, तर अमेरिकी सेनाहरू यति छिटो भित्र पसे कि उनले ढोका बन्द गर्न सकेनन्। यसैबीच भेनेजुएलाको सर्वोच्च अदालतले शनिबार उपराष्ट्रपति डेल्सी रोड्रिगेजलाई कार्यकारी राष्ट्रपति तोकेको छ। राष्ट्रपति निकोलास मदुरो अनुपस्थित रहेको अवस्थामा सरकार सञ्चालन गर्ने सम्पूर्ण अधिकार रोड्रिगेजलाई प्रदान गरिएको अदालतको फैसलामा उल्लेख गरिएको छ।